रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्र गण्डकी प्रदेश पोखराको साप्ताहिक प्रस्तुति हाम्रो स्वास्थ्य सरोकारको अंकमा प्राविधिक मित्र प्रविन लामिछाने, सहकर्मी गोविन्द थापाको साथमा शान्ति राणाको हार्दिक स्वागत छ। गण्डकी प्रदेश सरकार सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालयद्वारा प्रायोजित यो कार्यक्रम तपाई प्रत्येक हप्ताको आइतबार साँझ 5:15 बजेदेखि 5:40 सम्म सुन्न सक्नुहुनेछ। यो कार्यक्रम यहाँहरू रेडियो नेपाल पोखराको मिडियम वेभ 684 किलो हर्जका अलावा एफएम 100 मेगा हर्जमा पोखरा, तनहुँको बन्दीपुर र पर्वतको दुर्लुङकोटबाट, 103 मेगा हर्जमा नवलपुरको दाउन्ने र पाल्पाको बगनासकाली स्थित रिले स्टेशनबाट सुनिरहनु भएको छ। साथै संसारभरि अनलाइनमा www.onlineradionepal.gov.np, सामाजिक सञ्जाल फेसबुकमा रेडियो नेपाल पोखराबाट र मोबाइल एपबाट पनि सुनिरहनु भएको छ।
कार्यक्रम हाम्रो स्वास्थ्य सरोकारको आजको 23औं अंकमा हामी महिला स्वास्थ्यसँग सम्बन्धित रहेर एकजना प्राध्यापक डाक्टर साहबसँग कुराकानी गर्दैछौँ। महिलाहरूमा देखिने विभिन्न प्रजनन सम्बन्धी समस्याहरूमा आजको कुराकानी केन्द्रित रहनेछ। महिलामा देखिने विभिन्न यौन सम्बन्धी समस्याहरू, आङ खस्ने, सेतो पानी बग्ने, पाठेघर सम्बन्धी समस्याहरूका साथै बाँझोपन सम्बन्धी समस्याहरूको बारेमा आज केही प्रश्नहरू डाक्टर साहबसँग मैले राख्नेछु। महिला सम्बन्धी देखिने विभिन्न यौन तथा प्रजनन सम्बन्धी समस्याहरूको निदान र केही सुझावहरू दिनका लागि आज मसँग हुनुहुन्छ पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पश्चिमाञ्चल क्षेत्रीय अस्पतालका चिफ कन्सल्ट्यान्ट गाइनोकोलोजिस्ट प्राध्यापक डाक्टर राजेश अधिकारी। प्राध्यापक डाक्टर राजेश अधिकारीसँगको कुराकानी। डाक्टर साहब, कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
अब पछिल्लो क्रममा लामो समयदेखि स्त्री रोग विशेषज्ञको रूपमा काम गरिरहेका एकजना डाक्टर साहबको नाताले पछिल्लो क्रममा हाम्रो देशको हकमा चाहिँ महिलाहरूले भोग्नु परेका मुख्य समस्याहरू के के पाउनुभयो?
मुख्य गरेर महिलाहरूले हाम्रो देशमा धेरै समस्याहरू भोग्नुपर्छ होइन। अब त्यो चाहे त्यो फिजिकल कुरा होस्, चाहे त्यो डिजिजहरूको अथवा रोगको कुरामा गर्दौँ, त्यसमा हेर्दाखेरि चाहिँ सबभन्दा बढी भनेको चाहिँ धेरै समस्याहरू के लिएर आउनुहुन्छ भने नि महिलाहरूले सेतो पानी बग्ने समस्याहरू लिएर आउनुहुन्छ होइन। अब त्यसपछि त्यो सँगसँगै चाहिँ के हुन्छ भन्यो भने अब धेरै बच्चाहरू पाउने चलन छ होइन। अब पहिला पहिला अब परिवार नियोजनको साधनहरू प्रयोग नगरेको कारणले गर्दा संस्कार जन्ने कुरा पनि छ हो, त्यो पनि त्यो कारणले गर्दाखेरि पनि कोही धेरै जसोहरूमा चाहिँ आङ खस्ने समस्या, जस्तो कि पाठेघर तल खस्ने होइन, त्यो समस्या पनि एकदम बढी बढी मात्रामा देखिन्छ होइन।
त्यो संस्कार जन्ने कुरासँग जोडियो। हजुर।
अब त्यो सँगसँगै अरू जेनरल समस्या भनेको तल्लो पेट दुखिराख्ने होइन, ढाड दुख्ने त्यो समस्या, साथसाथै जस्तो कि अब प्रेग्नेन्सी हुन खोज्ने, बच्चा बसाउन खोज्ने होइन, अनि धेरै पटक चाहिँ बच्चाहरू खेर जाने, त्यस्तो समस्याहरू धेरै देखिन्छ। तर एकदम बढी बढी मात्रामा चाहिँ जस्तो हामी अब अस्पतालमा काम गर्ने क्रममा चाहिँ धेरै चाहिँ सेतो पानी बग्ने समस्याहरू लिएर आउनुहुन्छ कि।
यो चाहिँ प्रसुति भइसकेकालाई मात्रै हुन्छ कि कुन उमेरकाबाट सुरु भएको पाउनुभयो यहाँले यो सेतो पानी बग्ने समस्या चाहिँ?
यो सेतो पानी बग्ने समस्या चाहिँ सानो उमेरबाट ठुलो उमेरसम्म, जस्तो कि अब भर्खर भर्खर महिनावारी सुरु हुन लागेको केटाकेटीहरूदेखि लिएर गएर महिनावारी सुक्न लागेको महिलाहरूको सम्मलाई सम्म नि यो सेतो पानी बग्ने समस्याहरू छ। तर कारण चाहिँ विभिन्न होला होइन, तर चाहिँ समस्या चाहिँ सानोबाट ठुलोसम्म देखिन्छ।
यो यसलाई चाहिँ नि सामान्य रूपमै लिन सकिन्छ कि कुनै यो रोगको कारक हो डाक्टर साहब यो सेतो पानी बग्ने समस्या चाहिँ?
होइन। अब सेतो पानी बग्ने भनेर हामी एकदमै अब सेतो पानी बगेको समस्यालाई चाहिँ यो रोगै हो भन्ने होइन होइन। अब कहिलेकाहीँ कस्तो हुन्छ भने सेतो पानी बग्ने भनेर अब यदि त्यो धेरै मात्रामा बगेन होइन, अथवा गएर चिलाउने गनाउने भएन, अथवा गएर रगतहरूसँग मिसिएर आएन भने चाहिँ त्यो चाहिँ नर्मलै हो मान्छौँ हामी चाहिँ होइन। किनभने कहिलेकाहीँ महिनावारी हुनुभन्दा अगाडि अथवा गएर महिनावारी भइसके पछाडि अथवा गएर महिनावारीको बिचको टाइम हुन्छ नि 14-15 दिनको वरिपरि, त्यो बेला पनि सेतो पानीहरू बग्ने चाहिँ हुन्छ है। तर यदि त्यो सेतो पानी बग्ने चाहिँ एकदम धेरै मात्रामा भयो होइन, पटक पटक चाहिँ भित्र लगाएको लुगाहरू फेरिराख्नुपर्ने होइन, त्यस्तो भयो, अथवा एकदम धेरै गनाउने गन्ध आउने भयो र अथवा एकदम अत्यधिक चाहिँ चिलाउने भयो भने चाहिँ त्यसमा चाहिँ कुनै न कुनै रोग रहेछ कि भनेर चाहिँ हामीले सोच्नुपर्छ।
हजुर, ठिक छ। यो अब रोगसँगै सङ्क्रमणको कारणले पनि यो सेतो पानी बग्ने समस्या हुने डाक्टर साहब?
हजुर, सङ्क्रमणकै कारणले गर्दा भन्नु पर्यो।
ठिक छ। नेपालको हकमा त धेरै चिजहरूले संस्कारजन्य चिजले भनौँ अब यस्ता कुराहरू लुकाइन्छ, अब यसलाई सकेसम्म हस्पिटल नजाने, दूर दराजमा त त्यत्तिकै अब इग्नोर गरे जस्तो गर्ने, यसको के खतरा खतरनाक रोगको पनि यो सङ्केत हुन सक्छ?
यस्तो हुन्छ। अब सानो सानोबाट कुरा गर्दाखेरि चाहिँ के भन्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ हामी महिनावारी भएको हुन्छ नि, अब जस्तो कि महिनावारी भएको केटाकेटीहरू अथवा एडल्टै ठुलै मान्छे भनौँ न, उहाँहरूले नि अब महिनावारी भएको टाइम पछाडि के हुन्छ, रगत त बाहिर निक्लिरहेको हुन्छ नि त।
हजुर।
त्यसले गर्दा त्यसको चाहिँ राम्रोसँग स्याहार सुसार भएन भने इन्फेक्सन हुने भयो नि पाठेघरमा, एउटा त्यो कारणले गर्दाखेरि पनि हुन्छ होइन। अथवा गएर पाठेघरको भित्री इन्फेक्सनहरू हुन्छ कि होइन, पाठेघर र पाठेघरसँग रिलेटेड कुराहरूको चाहिँ इन्फेक्सनको कारणले गर्दाखेरि पनि यो सेतो पानी बग्ने समस्या चाहिँ हुने भयो होइन। र कहिलेकाहीँ अघि तपाईँले भने जस्तो अरू कुनै नराम्रो रोगको सङ्केत त होइन भने जस्तो कुरामा चाहिँ कहिलेकाहीँ हाम्रो पाठेघरको मुखको क्यान्सर भन्ने हुन्छ, त्यो समस्यामा पनि एकदम धेरै सेतो पानी बग्ने र त्यो सेतो पानी सँगसँगै चाहिँ रगत मिसिएर पनि आउने हुनसक्छ।
हजुर। डाक्टर राजेशज्यू, अब एकजना महिलाले, स्त्रीले चाहिँ नि कुन अवस्थामा चाहिँ यसलाई सामान्य रूपमा लिने अथवा कुन अवस्थामा चाहिँ डाक्टरलाई नभेटी हुँदैन, हस्पिटल नगई हुँदैन भनेर कसरी थाहा पाउने त?
अब अघि मैले भने जस्तो यदि थोरै मात्रामा सेतो पानी बगेको छ जुन चाहिँ एकदम गन्ध पनि आउँदैन, चिलाउँदा पनि चिलाउँदैन र कहिलेकाहीँ महिनामा एक दुई पटक मात्र देखिन्छ भन्यो भने त्यसलाई चाहिँ हामी एकदम साधारण हो भन्ने कुरा सोच्नु पर्यो। तर यदि चाहिँ धेरै मात्रामा भयो, चिलाउने गनाउने भयो होइन, त्यो सँगसँगै तल्लो पेट एकदम अत्याधिक मात्रामा दुख्ने र ढाड पेट दुख्ने, ढाड दुख्ने समस्या भयो भने चाहिँ त्यो चाहिँ कुनै न कुनै इन्फेक्सनको लक्षण हो कि भन्नु पर्यो। र त्यो सँगसँगै जस्तो कि रगत पनि मिसेर आयो भने चाहिँ अझै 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 केही जटिल छ कि भन्ने सोचेर
अथवा चाहिँ एसटिडीको लक्षण,
एसटिडीको लक्षण पनि भन्न सकियो त्यसमा।
यौन प्रसारित रोगको लक्षण पनि हुन सक्ने भयो डाक्टर साहब।
हजुर हजुर, हुन सक्ने भयो त्यो चाहिँ
अब त्योसँगै नेपालको हकमा धेरै सामाजिक कारणसँगै अल्प विकसित राष्ट्र भएको कारणले आङ खस्ने समस्याहरू पनि बेसी देखियो डाक्टर साहब, सबैतिर, सबै भेगमा, खास गरी दूरदराजमा रहेको स्थानहरूमा, सुदूरपश्चिम कर्णाली लगायतका प्रदेशहरूमा, गाउँका क्षेत्रहरूमा पनि यो बेसी देखिन्छ। गण्डकीमा पनि यो गाउँ गाउँमा भेटिन्छन्।
भेटिन्छ।
यसलाई चाहिँ एकजना महिलाले, स्त्रीले कुन रूपमा लिने, कस्तो समस्याको रूपमा लिँदा बेस हुन्छ?
अब यस्तो भयो, अब आङ खस्ने समस्या भनेको जस्तो तपाईँले अघि भनिहाल्नुभयो, देशको दूरदराजका महिलाहरू होइन, जसले चाहिँ एकदमै वर्षै पछि बच्चा पाउने अथवा गएर तपाईँको बच्चा पाएको 2-4 दिनमा जुन चाहिँ हामीले पानी छुने भन्ने हुन्छ नि, बच्चा पाइसकेपछि 5-6 दिनको दिनमा कति दिनमा पानी छुने भन्ने चलन हुन्छ होइन, त्यो पानी छोइसके पछाडि नै तुरुन्तै चाहिँ काममा जाने अथवा एकदम गरुङ्गो भारीहरू बसेर उठ्ने बस्ने गर्नु पऱ्यो नि, त्यो नै एउटा कारक हो क्या, मेन कारक चाहिँ होइन।
ओहो, हजुर, भारी बोक्ने, हजुर,
अब त्यो भएको कारणले गर्दाखेरि चाहिँ एकदम एकदम धेरै मात्रामा छ। तपाईँले अब हामी त अब अहिले त हामी गण्डकी प्रदेशमा छौँ भनौँ होइन, गण्डकी प्रदेशको पनि हाम्रो बागलुङतिर, पर्वततिर होइन, म्याग्दी साइडतिर म अस्ति एकचोटि हामी चाहिँ एकचोटि एउटा क्याम्प नै गऱ्यौँ कि अपरेसनको लागि भनेर, आङ खस्ने महिलाको लागि भनेर क्याम्प नै गऱ्यौँ।
म्याग्दी साइड, हजुर,
जुन टाइममा हामीले म्याग्दीमा अराउन्ड 3 दिनको टाइममा 50 जना जतिको चाहिँ आङ खस्नेको समस्याको चाहिँ अपरेसन गऱ्यौँ हेर्नु होइन, अपरेसनै गऱ्यौँ होइन।
अपरेसन नै भयो, हजुर।
त्यसको साथसाथै बागलुङमा पनि हामी कति 35 देखि 40 जनाको चाहिँ हामीले अपरेसन गऱ्यौँ होइन। भन्न खोजेको त्योले चाहिँ के बुझायो त भन्दाखेरि चाहिँ अझै पनि होइन, अझै पनि हाम्रो देशमा, हाम्रो यस प्रदेशमा पनि यो आङ खस्ने समस्या चाहिँ एकदम धेरै नै रहेछ भन्ने बुझाउँछ
आङ खस्ने समस्याको समाधान चाहिँ नि के चिरफार भनौँ, अपरेसन नै हो डाक्टर साहब?
होइन। समाधान भनेको के भयो त भन्दाखेरि चाहिँ यसलाई चाहिँ अब कसरी लिनु पर्यो त भन्दाखेरि चाहिँ अब ट्रिटमेन्ट भन्दा नि प्रिभेन्सन के, रोकथामको कुरा निकाल्नु भयो कि समाधान।
प्रिभेन्सन यदि खसिहालेको खण्डमा चाहिँ नि यसको
खसिहालेको खण्डमा चाहिँ अब कि त रिङ राखेर पनि काम गर्न सकियो होइन, होइन उहाँको चाहिँ डेली दैनिक गर्ने कार्यकलापहरू हुन्छ नि, जस्तो कि अब बस्ने, टुक्रुक परेर बस्ने, काम गर्ने, भाँडा माझ्ने, लुगा धुने कामहरूलाई नै अप्ठ्यारो बनाएर समस्या निकालेको छ भने त्यसलाई अपरेसन त गर्नु पर्यो।
एकजना अनुभवी डाक्टर साहबको हिसाबले थुप्रो महिला महानुभावहरूले पनि यो कार्यक्रमलाई सुन्नुहुन्छ। आङ खस्नुबाट जोगाउनका लागि एकजना महिलाले के के कुरामा ध्यान दिनु पर्यो डाक्टर साहब?
अब सबभन्दा पहिला चाहिँ अब महिलाले ध्यान दिनुपर्ने कुरा भनेको फर्स्टमा चाहिँ के भयो भन्दाखेरि चाहिँ उमेर नपुगिकन बिहा गर्नु भएन, पहिलो नम्बर होइन।
पहिलो नम्बर, ठिक छ।
दोस्रो भनेको चाहिँ उमेर नपुगिकन बच्चा पाउनु भएन होइन, 20 वर्ष पछाडि चाहिँ बच्चा पाउने गर्नु पर्यो। र त्यो दुईवटा बच्चा सपोज अर्को पनि बच्चा पाउनु छ भने त्यो दुईवटा बिचको बच्चाको ग्याप चाहिँ अन्तर चाहिँ 3 देखि 5 वर्ष हुनु पर्यो होइन।
अन्तर अनि उमेर धेरै भएको हकमा नि डाक्टर साहब यसले असर गर्छ गर्दैन?
उमेर धेरै भएको हकमा चाहिँ यसैले चाहिँ अब आङ खस्ने समस्या गराउँछ भन्ने चाहिँ छैन होइन। त्यही हो कि मेन कारण भनेको समयभन्दा पहिले सब प्रेग्नेन्ट भयो अथवा गएर डेलिभरी गर्दाखेरि चाहिँ दुईटा दुईटा बच्चाको अन्तर चाहिँ एकदम छोटो भयो होइन। रिपिटेडली अब तारन्तारमा के भनेको आज एउटा बच्चा पायो, 1-1.5 वर्षमा फेरि अर्को, त्यसपछि 1-1.5 वर्षमा अर्को होइन। अब हाम्रो कस्तो छ भने सोचाइ तपाईँलाई मैले अब अघि नै एकचोटि कुरा चाहिँ निक्लेको थियो। अब के भन्दा अब धेरै बच्चा पाउने चलन छ नि त, किन चलन छ त भन्यो भने अब यो एउटा कस्तो छ भन्यो भने अझै पनि हामी चाहिँ नारी पुरुष बराबर यस्तो कुराहरू धेरै डिस्क्रिमिनेसन कुराहरू छ नि त, विभेदका कुराहरू छ।
हजुर, को डिस्क्रिमिनेसनको कुरा, विभेदका कुरा, अथवा सबैले बुझ्ने भाषामा भनिदिउ छोरा पाउने आशमा चाहिँ नै
आसमा चाहिँ प्रत्येक पटक चाहिँ अब छोरी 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 हुँदा हुँदै कहिले छोरा पाइन्छ त भन्दा जाँदाखेरि 4-5वटा छोरा त छोरी त पाउने भयो होइन।
हो
हो, त्यो पनि एउटा कारक भयो कि। त्यो सँगसँगै अघि मैले कुरा पनि निकालेँ, अब सुत्केरी हुँदाखेरि नै, किनभने सुत्केरी हुँदा त सबै हाम्रो त्यो महिलाको शरीर चाहिँ एकदम एकदम चाहिँ कमजोर भएको जस्तो हुन्छ होइन।
कमजोर हुन्छ। हो।
त्यो टाइममै हामीले अब एकदम गरुङ्गो सामानहरू उचाल्ने, भारी बोक्ने, घरको एकदम एकदम गरुङ्गो कुराहरू गर्ने होइन, सबै कामहरू गर्न थाल्यो नर्मल महिलाको जस्तै भने त त्यसो त आङ खस्ने भयो नि त होइन।
अब प्रसुति भएको कति दिनसम्म डाक्टर साहब ती गरुङ्गा कुराहरू नउचाल्ने, शरीरले चाहिँ आराम दिनुपर्ने, यति समय चाहिँ आराम चाहिन्छ, उचाल्नु हुँदैन भनेर के सुझाव दिनुहुन्छ?
त्यो मेन कारण छ अहिलेलाई। होइन, हामीले के भन्छौँ भने एटलिस्ट 6 हप्ता त केही काम गर्नु भएन भन्ने हुन्छ कि होइन। 6 हप्ता जुन चाहिँ हामीले 6 विक्स होइन, 6 हप्ता चाहिँ गरुङ्गो कामहरू नगर्ने होइन, अथवा अरू अरू नर्मल काम पनि सकभर नगर्ने भयो भने चाहिँ त्योबाट चाहिँ अलिकति जोगिन सक्छ। किन भन्दा चाहिँ 6 हप्ता पुगिसकेपछि जुन हाम्रो बडीले चाहिँ शरीरले यो जुन डेलिभरी हुने बेलामा भएको जुन समस्या छ नि, जुन चाहिँ त्यसलाई चाहिँ कमजोरीपनलाई चाहिँ बिस्तारै चाहिँ रिकभर भन्दै ठिक हुँदै आइरहेको हुन्छ 6 हप्तासम्ममा।
हजुर, कमजोरीपना।
त्यस पछाडि बरु अलिअलि काम चाहिँ गर्न सकियो, त्योभन्दा चाहिँ अलि अगाडि चाहिँ गऱ्यो भने चाहिँ यही समस्याहरू चाहिँ निक्लिन सक्छ भन्ने हुन्छ।
अब आङ खस्ने समस्या नि डाक्टर साहब खास गरी प्रजननसँग नै सम्बन्धित हो अथवा कुनै अरू कारण पनि हुनसक्छ?
होइन, एउटा एक नम्बर कारण हाम्रो देशको कारण भनेको प्रजननसँग रिलेटेडै भयो होइन, त्योसँग सम्बन्धितै भयो त्यो चाहिँ। अर्को कारण भनेको के हुन्छ त भन्दाखेरि चाहिँ जस्तो कि उसको शरीरै अब एकदम ल्याक्स खालको के भन्ने एकदम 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 रबर जस्तो हुन्छ नि, हामीले कुनै कुनै लचिलो खालको शरीर, जस्तो कि हामीले कहिलेकाहीँ हामीले टिभीहरूमा होइन हेर्दाखेरि कस्तो हुन्छ नि, कसैको औँला चाहिँ यसो घुमायो भने यसो बाङ्गिने खालको हुन्छ नि, पुरै यहाँसम्म छोइने खालको के होइन।
लचिलो खालको। ओहो,
अनि शरीर चाहिँ हामीले कस्तो भन्दा टिभीमा देख्दाखेरि खुट्टा उचालेर घाँटीमा राख्ने खालको मान्छेहरू देख्नुहुन्छ नि तपाईँहरूले होइन।
हो हो,
हो, त्यस्तो खालको मान्छेहरू के हुन्छ भने कनेक्टिभ टिस्यु डिसअर्डर भन्छ क्या, भनेको त्यो एकदम शरीर चाहिँ एकदम लचकता हुने भनेको त्यो चाहिँ उसले चाहिँ क्यापासिटी होइन कि उसको चाहिँ कुनै न कुनै रोग हुनसक्छ भन्ने जस्तो हो कि।
ए
त्यस्तो खालको समस्या भएको महिलाहरूमा पनि कहिलेकाहीँ त्यो आङ खस्ने समस्या चाहिँ हुन्छ होइन। तर धेरै हाम्रो देशको कुरामा चाहिँ हेर्दाखेरि चाहिँ अब विदेशमा हेऱ्यो भने यस्तो आङ खस्ने समस्या चाहिँ एकदमै कमै बिरलै देखिन्छ भनौँ न, तर नेपालमा चाहिँ एकदम बढी देखिन्छ। किन भन्दा यो प्रसूतिसँग रिलेटेड कुराले गर्दामा।
त्योसँगै अब प्रसुति हुने हाम्रो महिलाहरू भनौँ, महिला वृन्दले चाहिँ नि खास गरी पाठेघरका समस्याहरू पनि निकै भोगेका हामी हस्पिटलको लाइनमा चाहिँ नि त्यो देखेर आउँछ डाक्टर साहब, र त्यस्तो खालको प्रश्नहरू पनि हामीलाई आइरहेको हुन्छ यो कार्यक्रमको माध्यमबाट। नेपाल जस्तो देशमा यो पाठेघरको समस्या हुनुको पछाडि चाहिँ विभिन्न आयामहरू होला डाक्टर साहब होइन? मुख्य अब तपाईँहरू त विभिन्न गाउँमा घुम्नुहुन्छ, ठाउँमा घुम्नुहुन्छ, विभिन्न के अरे स्त्रीहरूलाई महिलाहरूलाई भेट्नुहुन्छ, मुख्य समस्या चाहिँ के हो पाठेघरको समस्या हुनुको पछाडि?
अब त्यही अघि नै मैले एउटा दुइटा अघि भनेको पोइन्टहरू छ, जस्तो कि एकदम एकदम चाँडै चाहिँ बिहा गर्ने होइन, अर्ली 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 म्यारिजको कुरा छ नि त, त्यो पनि एउटा कारक तत्त्व हो होइन।
हजुर,
अब त्यसपछि रिपिटेडली अब तारन्तार डेलिभरी हुने कुरा भयो होइन, एउटा त्यो पनि भयो। र अलिकति थोरै कुरा विभेदको कुरा पनि आउँछ होइन। विभेद भने महिला पुरुषको कुरामा चाहिँ विभेदको कुरामा नि भयो नि।
अलिकति हजुर
सपोज अब कुनै त्यही बेलामा चाहिँ पुरुष चाहिँ अब थोरै पनि बिरामी भयो भने तुरुन्त अस्पताल जाने अथवा स्वास्थ्य चौकीमा जाने, उपचार गर्ने गरिरहेको हुन्छ होइन।
गरिहाल्ने,
तर महिलाको हकको कुरा गर्दाखेरि चाहिँ महिला चाहिँ अब उठ्नै नसक्ने भएपछि बल्ल उपचारमा जाने क्या होइन, अगाडि नै दोस्रो क्रममा राख्ने भयो कि।
तर दोस्रो उसमा राख्ने, दोस्रो क्रममा राख्ने।
त्यो यदि चाहिँ कुनै समस्या देखिहाल्यो महिलालाई भनेर त्यही बेलामा नै हेरेर पहिचान भएर उपचार गर्न सक्यो भने त त्यसको त पहिल्यै नै त्यही निर्मूल गर्न सकियो नि त्यो कुरालाई त होइन।
राइट।
त्यो चाहिँ अलिकति सेवा नै अलिक पछि पाएको हो कि महिलाले होइन। त्यो कारणले गर्दाखेरि पनि हाम्रो देशमा चाहिँ यो महिला सम्बन्धी रोगहरू अलिक बढी देखेको हो कि भन्ने लाग्छ मलाई।
यो पाठेघरको समस्यासँग नि डाक्टर साहब अब अर्ली स्टेज सेक्सुअल इन्टरकोर्सहरूले सम्बन्ध राख्छ कि राख्दैन?
राख्छ, किन नराख्नु। त्यही त भने मैले अब जस्तो कि अघि तपाईँले मलाई सोध्नुभयो नि, प्रश्न गर्नुभयो नि के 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 छ त हाम्रो देशमा चाहिँ समस्याहरू महिलासँग रिलेटेड भन्नुभयो।
मैले चाहिँ अब जुन चाहिँ एकदम धेरै भइराख्ने समस्यामा त कुरा गरेँ होइन। अब अहिले तपाईँले कुरा के भन्नुभयो भन्दाखेरि अब अर्ली म्यारिज होइन, अब एकदम चाँडै बिहा गरेर अर्ली सेक्सुअल इन्टरकोर्सको कुरा गर्नुभयो होइन। त्यो कुरामा गर्दाखेरि चाहिँ त्योसँग रिलेटेड भनेको चाहिँ पाठेघरको मुखको क्यान्सरको समस्या एकदम बढी हुने हुन्छ क्या होइन।
पाठेघर सम्बन्धी कुराकानी गरिराख्दाखेरिमा पाठेघरको मुखको क्यान्सरमा पनि आइपुग्यो डाक्टर साहब। अब क्यान्सर भन्ने बित्तिकै चाहिँ अलिकति मानिसहरू डराउने, अलिकति जटिलता महसुस गर्ने, कुनै कुनै बेलामा त क्यान्सरको छैन एन्सर पनि भनिन्थ्यो, त्यो पनि हामीले सुन्यौँ। अहिले आउँदाखेरिमा अल्पविकसित देशहरूले भोग्नु परेको मुख्य चुनौतीको रूपमा क्यान्सर र सँगै चाहिँ महिलाहरूको लागि पाठेघरको मुखको क्यान्सर देख्यौँ डाक्टर साहब।
यो चाहिँ कस्तो छ भने अब अघि पनि भन्नुभयो अल्पविकसित देशको कुरामा अब सबभन्दा बढी चाहिँ क्यान्सर देखिने भनेको चाहिँ महिलाहरूको कुरामा चाहिँ पाठेघरको मुखको क्यान्सरै हो होइन। अघि तपाईँ कुरा निकाले अनुसार पाठेघरको मुखको क्यान्सरै हो होइन। यो किन हुन्छ त भन्ने कुरा नि अघि तपाईँले त्यही प्रश्नको कुराबाट निक्लिँदाखेरि चाहिँ यो टपिक निक्ल्यो भनौँ, यो कुरा निक्ल्यो, पाठेघरको मुखको क्यान्सर निक्ल्यो।
हजुर।
अब किन हुन्छ त भन्दा त्यही नै भयो, एउटा चाहिँ एकदम अगाडि नै बिहा भयो, सेक्सुअल इन्टरकोर्स भयो होइन, शारीरिक यौन सम्बन्ध भयो होइन। त्यो सँगसँगै चाहिँ एकदम धेरै एसटिआईको कुरा पनि भएको थियो अघि, त्यो पनि एउटा कारक तत्त्व भयो होइन। अनि त्यस पछाडि चाहिँ अब रिपिटेडली चाहिँ बच्चा बसिराख्नु पनि एउटा त्यो पनि एउटा कारक हो नि त होइन। अब त्यो बाहेक चाहिँ अब अरू अरू इन्फेक्सनहरूको एसटिआई कुराहरू, त्यो सँगै अरू चाहिँ अब जस्तो कि अरू अरू हाम्रो खानपानको कुराहरू हुन्छ नि होइन, अब चुरोट रक्सीहरूको कारणले गर्दाखेरि पनि पाठेघरको मुखको क्यान्सरको कुरामा चाहिँ एउटा
यो चाहिँ जिनसँग सम्बन्धित हुन्छ भन्ने डाक्टर साहब, वंशाणुगत रूपले?
अब जिनसँग सम्बन्धित चाहिँ वंशानुगत भनेर चाहिँ पाठेघरको मुखको क्यान्सर चाहिँ वंशानुगत चाहिँ अलि हुँदैन, धेरै चाहिँ हुँदैन होइन।
हजुर।
अब जस्तो कि पाठेघर सँगसँगै अन्डा हुन्छ नि, अन्डाशयको क्यान्सर चाहिँ वंशानुगत हुनसक्छ अथवा गएर ब्रेस्टको क्यान्सर भन्छ नि हामी होइन, त्यो चाहिँ वंशानुगत हुनसक्छ।
हजुर।
तर पाठेघरको मुखको क्यान्सर चाहिँ हुँदैन, धेरै चाहिँ हुँदैन होइन। र यो नै जुन पाठेघरको मुखको क्यान्सर नै एकदम एकदम एक नम्बर क्यान्सर हो हाम्रो देशको महिलाहरूमा देखिने क्यान्सर मध्येमा सबभन्दा फर्स्ट नम्बर आउने नै पाठेघरको मुख क्यान्सर हो।
अब तपाईँ चाहिँ नि पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानको जुन चाहिँ पश्चिमान्चल क्षेत्रिय अस्पतालमा चाहिँ नि चिफ कन्सल्ट्यान्ट गाइनोलोजिस्टको रूपमा कार्यरत भइराख्दाखेरिमा चाहिँ नि अब क्यान्सरलाई अहिले पनि निकै जटिल रोगको रूपमा लियो।
हजुर।
अब यो लागिसके पछाडि यसको ट्रिटमेन्ट पाउन, यो अलिकति दीर्घकालीन रूपमा अगाडि बढ्नुपर्ने ट्रिटमेन्ट गर्न सुरुको इनिसियल स्टेजमा गरेन भनेदेखि ज्यानै जोखिममा पर्न सक्ने, यसको लागि चाहिँ नि हाम्रो पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानले के गरिराखेको छ, ओभरअल नेपाल सरकारले के गर्नु पर्थ्यो, के चाहिँ भइरहेको छ डाक्टर साहब?
अब सबभन्दा पहिला चाहिँ म के कुरा गरौँ भन्दाखेरि हाम्रो नेपाल सरकारले के गरिरहेछ त भन्ने कुरा हेरौँ होइन। नेपाल सरकारले चाहिँ एउटा स्क्रिनिङ प्रोग्राम भन्छ नि, जुन स्क्रिनिङ भनेको के हो त भन्यो भने जुन चाहिँ नर्मल मान्छेहरूमा नै कुनै समस्या छ कि छैन, क्यान्सरको पहिचान गर्न सकिन्छ कि पहिले अवस्थामा लक्षण केही छ कि भनेर हेर्ने छ होइन।
लक्षण केही छ कि?
यो सर्भाइकल क्यान्सर अथवा पाठेघरको मुखको क्यान्सरको चाहिँ एकदमै राम्रो छ कि नेपालमा चाहिँ। त्यसमा चाहिँ हामीले चाहिँ एउटा भिआइए भन्ने हुन्छ, भनेको एउटा पाठेघरको मुखमा चाहिँ सानो एउटा औषधि लगाउँछौँ होइन, र एक मिनटमै तपाईँको चाहिँ त्यसमा चाहिँ कुनै यो पाठेको भोलि पर्सि गएर यसमा चाहिँ पाठेघरको मुखको क्यान्सर हुने लक्षण छ कि छैन भन्ने पहिचान गर्छौँ क्या, रिजल्ट आइहाल्छ, एक मिनटमा आउने रिजल्ट हो त्यो होइन।
हजुर हजुर। ए, रिजल्ट आइहाल्छ।
त्यो चाहिँ हामीले चाहिँ सब हेल्थ पोस्ट लेभल भनेको एकदम एकदम दूर दराजकै कुरा गरौँ, सब हेल्थ पोस्ट लेभलदेखि लिएर गएर सेन्ट्रल हस्पिटल जुन पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान छ त्यो लेभलसम्ममा चाहिँ हामी चाहिँ यो सबै चिजहरू गर्छौँ क्या होइन। भनेको भिआइए गर्न मिल्यो। अब तपाईँले त्यहाँ अब सब हेल्थ पोस्ट लेभलमा तपाईँले भिआइए गर्दा अथवा गएर पहिचान गर्दाखेरि तपाईँलाई डाउट लाग्यो यसमा क्यान्सर जस्तो देखिएछ कि भन्यो भने तपाईँले त्यहाँबाट डाइरेक्टली जिल्ला लेभलको हस्पिटलमा पठाउन सक्नुहुन्छ क्या। जिल्ला लेभलको हस्पिटलमा पठाउँदाखेरि नि उसले पनि फेरि रिपिट गरेर त्यो गरेर हेर्दाखेरि ल यो चाहिँ हुन सक्ने लक्षण छ है भन्यो भने त्यही बेला उपचार गर्न मिल्छ क्या।
ले प्रिकसन गर्न सक्ने भयो,
त्यही बेलामा चाहिँ हामीले चाहिँ उपचार गरेर जस्तो कि यो तातोले चिसोले चाहिँ त्यो क्यान्सर भएको सेलहरू जस्तो भन्ने हुन्छ, त्यसलाई हामी क्रायोथेरापी भन्छौँ। त्यसलाई चाहिँ हामीले चाहिँ यो क्यान्सर सेललाई चाहिँ मार्न सक्छौँ क्या तुरुन्तै त्यही बेलामा होइन।
मारिदिने।
यसलाई हामी सिङ्गल भिजिट एप्रोच पनि भन्छौँ क्या। सिङ्गल भिजिट भने एकचोटि आए पछाडि महिला फेरि नेक्स्ट टाइम आउनु परेन नि होइन। त्यो भए पछाडि के भयो, भोलि पर्सि महिलामा हामीले चाहिँ समस्या देख्यौँ ल तपाईँ अब अर्को हप्ता आउनु त्यो बेला उपचार गर्छु भन्दा त महिला हराउन सक्ने भयो नि त, लस्ट हुन सक्ने भयो, अर्को नेक्स्ट टाइम नआउनु सक्ने भयो नि त होइन।
ठिक छ, हो।
त्यो भएर एकै पटकमा चाहिँ हामीले त्यसलाई उपचार गर्न सक्छौँ भने।
त्यसो भने डाक्टर साहब, अब मलाई पाठेघरको मुखको क्यान्सरको जोखिमता छ भन्ने महिलाले बुझिराख्दा चाहिँ नि लक्षण पनि त हुन्छ नि डाक्टर साहब, यो यो भयो भने चाहिँ नि लक्षण हो है भन्ने त अब हाम्रा श्रोतालाई त्यो पनि रुचिपूर्ण कुरा होला यो।
हजुर, ए यस्तो हुन्छ। अब यदि चाहिँ महिलाहरूले कुन बेलामा चाहिँ मलाई यस्तो समस्या भयो कि पाठेघरको मुख क्यान्सर हुन लाग्यो अथवा भयो कि भन्ने शङ्का कुन बेलामा गर्नु पर्यो भन्दा चाहिँ बिचबिचमा रगत बग्ने भयो भने, जस्तो कि महिनावारी भएको एक महिनाको साइकल हुन्छ नि, एक महिनाको साइकलमा चाहिँ बिचमा 14-15 दिनमा कहिलेकाहीँ आफै रगत बग्ने भयो भने त्यो बेला चाहिँ सोच्नु पऱ्यो कि कतै केही समस्या छ कि भनेर।
ए हजुर। हजुर।
नेक्स्ट भनेको शारीरिक सम्पर्क राख्ने बेलामा पनि ब्लिडिङ भयो भने होइन, त्यो बेलामा पनि अब यो समस्या निक्लिन लाग्यो कि भन्ने बुझ्नु पर्यो होइन। र अर्को भनेको चाहिँ अघि नै यो के भन्दाखेरि एकदम सेतो पानी एकदम धेरै अत्याधिक मात्रामा बग्न थाल्यो होइन, र सेतो पानी सँगसँगै रगत पनि मिसिएर सेतो पानी बग्न थाल्यो भन्यो भने चाहिँ त्यो बेलामा चाहिँ हामीले सोच्नु पर्यो कि यो बेलामा चाहिँ कुनै न कुनै बेलामा चाहिँ पाठेघरको मुखको क्यान्सरको लक्षण हो कि भन्ने बुझ्नु पर्यो।
यदि क्यान्सर भइहाल्यो भने डाक्टर साहब होइन, यसको उपचारको प्रक्रिया चाहिँ के हुन्छ?
अब क्यान्सर भइहाल्यो भने उपचारको प्रक्रिया भनेको दुई तिन थरी छ। एउटा चाहिँ अपरेसन गरेर अब त्यो पाठेघर पुरै निकालेर त्यो क्यान्सरसँग भएको चिजहरूसम्मलाई निकाल्न मिल्ने भयो। यदि त्यसले पनि भएन भन्यो भने त्यो क्यान्सर के अरे उपचार अपरेसन गरेरै नमिल्ने स्टेजमा पुगेछ भन्यो भने रेडियोथेरापी भन्ने हुन्छ, किमोथेरापी भन्ने हुन्छ, त्योसम्म चाहिँ जान मिल्छ।
हजुर हजुर। अब कुन स्टेजमा चाहिँ पत्ता लगायो भने चाहिँ उसको ज्यान चाहिँ जोखिमबाट टाढा हुन्छ डाक्टर साहब?
त्यही भएर मैले अघि नै भने नि स्क्रिनिङ जुन चाहिँ यो रोग लाग्नुभन्दा अगाडि नै हामीले पत्ता लगाउन सक्ने स्टेजमा पुग्यो भने सबभन्दा राम्रो। जस्तो कि अघि मैले
यसलाई पहिलो स्टेजै भनिदियो डाक्टर साहब, त्यसो भए त्यो पहिलो स्टेज हो।
त्यसलाई पहिलो स्टेज त भन्दैन, त्यो बेलामा पोजिटिभ देखियो अरे होइन, हेर्दाखेरि चाहिँ दाग जस्तो देखियो अरे भने त्योबाट क्यान्सर हुने टाइम भनेको 12 वर्ष लाग्छ क्या, बुझ्नु भएन?
यो त एकदमै बिस्तारै बढ्ने चिज पो रहेछ त्यसो भए।
बिस्तारै बढ्ने चिज भयो नि त, 12 वर्ष लाग्ने भयो नि भनेको त्यो हामीले 12 वर्ष अगाडि नै पहिचान गर्न सक्ने रहेछौँ नि त त्यो रोगलाई त होइन।
हजुर,
भने त्यही बेला उपचार गरेपछि त्यो रोगै नलाग्ने भयो नि त होइन।
राइट।
अब त्यो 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 स्टेजको कुरा त्यसलाई त हामी अर्ली स्टेज भने क्यान्सर हुनुभन्दा अगाडिको स्टेज भन्छौँ त्यसलाई होइन, प्री क्यान्सर भन्छ क्या। त्यो स्टेजमा हामीले पत्ता लगाउन सक्ने कुरा भयो होइन। अब क्यान्सरको त अब भइसके पछाडिको चाहिँ उपचार भनेको त अपरेसन, रेडियोथेरापी, केमोथेरापी।
त्यसो भए डाक्टर साहब, अब भिआइबी प्रविधिबाट चाहिँ यसको डिटेक्ट फाइन्ड आउट हुन्छ भनिराख्दाखेरिमा चाहिँ पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा यो सुविधा चाहिँ के सर्वसाधारणले सबैले प्राप्त गर्न सक्दछन्?
हजुर, सबैले प्राप्त गर्न सक्छन् होइन। त्यति मात्र होइन कि एउटा पश्चिमाञ्चल क्षेत्रीय अस्पताल त भिआई गर्ने सेन्टर मात्र होइन कि भिआई गराउन सक्ने सेन्टर पनि भयो भनेको ट्रेनिङ सेन्टर हो, ट्रेनिङ सेन्टर हो जहाँ चाहिँ हामीले दूर दराजबाट आएको हाम्रो यो के भन्छ अरे स्वास्थ्य कर्मीहरूलाई हामी ट्रेनिङ दिएर पनि पठाउँछौँ त्यहाँबाट।
गराउन सक्छ अरूलाई पनि?
भनेको अब जस्तो कि अब नेपालको ट्रेनिङ सेन्टरको स्वास्थ्यको ट्रेनिङ सेन्टरको कुरा गर्दा एनएचटिसी भनिन्छ होइन, राष्ट्रिय स्वास्थ्य तालिम केन्द्र भनिन्छ।
हजुर।
अब पोखरामा कुरा गर्ने भने नि प्रदेश स्वास्थ्य तालिम केन्द्र छ, त्यहाँबाट चाहिँ उहाँहरूको कोअर्डिनेसनबाट ट्रेनिङ सेन्टर चाहिँ साइट चाहिँ हाम्रो पश्चिमाञ्चल क्षेत्रीय अस्पताल हुन्छ। त्यहाँबाट चाहिँ हामीले प्रत्येक चाहिँ ब्याचहरूमा चाहिँ हामीले ट्रेनिङ दिएर धेरै ब्याचहरूलाई हामी ट्रेनिङ दिएर पठाएको पनि छौँ।
ठिक छ। अब अन्त्यतिर चाहिँ डाक्टर साहब, अब नेपाली समाजमा एउटा देखिराखेको समस्या र धेरैलाई चाहिँ मानसिक तनाव दिएको समस्या पनि यो भयो र किनभनेदेखि समाजबाटै अलिकति अवहेलना जस्तो पनि हुने यो समस्याबाट, त्यसलाई चाहिँ हामीले बाँझोपन भन्यौँ अघि, बच्चाहरू पैदा गर्न नसक्ने समस्या, यो किन हुन्छ डाक्टर साहब?
अब यो किन हुन्छ भन्ने कुरा निकाल्दाखेरि, बाँझोपन किन हुन्छ त भन्ने कुरा निकाल्दाखेरि चाहिँ अब यो चाहिँ महिला र पुरुष दुवैको कारणले गर्दा हुन्छ क्या, बुझ्नुभयो नि।
ए दुइटैलाई चाहिँ बाँझोपन हुन सक्छ भन्नु खोज्नु भयो?
बाँझोपन भन्नु भनेको के हो त बुझ्नु पऱ्यो हामीले पहिला सुरु भन्दा चाहिँ यदि श्रीमान श्रीमती विवाह गरेको होइन एक वर्षसम्म शारीरिक सम्पर्क राख्दाखेरि पनि र कुनै पनि परिवार नियोजनको साधन प्रयोग नगर्दा पनि बच्चा पछि बसेन भन्यो भने त्यसलाई हामी बाँझोपन भन्छौँ होइन।
हजुर।
भने पछाडि अब त्यसमा त समस्या त दुवैजनाको हुन सक्ने भयो नि त, महिलाको पनि हुन सक्ने भयो, पुरुषको पनि हुन सक्ने भयो होइन।
हो
तर चाहिँ पुरुष चाहिँ जहिले पनि पछाडि पर्छ क्या।
हो,
अघि नै मैले कुरा गरेँ नि, हाम्रो देशमा पहिला दोष दिने चलन छ नि त, पहिला महिलालाई नै दोष दिने चलन छ, त्यसपछि बल्ल पुरुषको कुरा आउने भयो कि होइन।
पहिला महिलालाई नै दोष दिने।
त्यो भएको भएर मात्रै चाहिँ हामीले चाहिँ यो महिलाको समस्या हो कि भन्ने सोच्ने हो। तर हामीले म चाहिँ यहीसँग रिलेटेड काम गरिरहेको हुन्छु नि, यो बाँझोपनसँग रिलेटेड धेरै कामहरू गर्छु मैले होइन।
हजुर।
त्यसमा हेर्दाखेरि चाहिँ के हुन्छ भने अहिले अलमोस्ट 30-40% चाहिँ पुरुषको कारणले गर्दा बाँझोपन भएको छ क्या।
त्यसो नि डाक्टर साहब होइन, तपाईँ यो बाँझोपन सम्बन्धी विशेषज्ञता हासिल गर्नुभयो डाक्टर साहब भएको नाताले चाहिँ 30 to 40 कुरा गर्नुभयो होइन पुरुषको हकमा, किन यो समस्या छ?
हो।
के खानपानले, वातावरणले के के प्रभाव पारिरहेछ?
अब एउटा चाहिँ खानपानकै कुरा हो सबभन्दा राम्रो एकदम भनेको अब धेरैको आजकल त्यो अम्मलहरू हुन्छ नि, जस्तो चुरोट खाने होइन, रक्सी सेवन गर्ने होइन, त्यो पनि एउटा कारक भयो एउटा होइन। अनि अर्को भनेको चाहिँ के छ भन्यो भने अब हाम्रो देशको स्थिति कुरा गरौँ न, देशको स्थिति कस्तो छ भने रोजगारी छैन नेपालमा, अब विदेश जानु पर्यो होइन, विदेश जाँदाखेरि खाडी मुलुक जानु पर्यो होइन।
हजुर। हो
खाडी मुलुकको टेम्परेचर कस्तो हुन्छ भन्यो भने तपाईँको 30-40 डिग्री सेन्टिग्रेडसम्म पुग्छ होइन।
हो त, हो त।
त्यो टेम्परेचरको कारणले गर्दाखेरि पनि शुक्रकीटहरू मर्ने चान्स हुन्छ क्या होइन। त्यो सँगसँगै कहिलेकाहीँ अब इन्फेक्सनहरू हुनसक्छ होइन। अब अन्डाशयको इन्फेक्सन होला अरे, अरू अरू इन्फेक्सनहरूले गर्दाखेरि पनि शुक्रकीट चाहिँ नराम्रो हुने अथवा हुँदै नहुने हुनसक्छ क्या। त्यो नै हो एकदम कारक।
महिलाको हकमा चाहिँ?
महिलाको हकमा चाहिँ अब कहिलेकाहीँ पाठेघरको इन्फेक्सनले गर्दा हुन सक्ने भयो, जसले गर्दा डिम्बवाहिनी नली भन्ने हुन्छ, फ्यालोपियन ट्युब, त्यसमा ब्लकेज हुनसक्छ होइन। कहिलेकाहीँ मासु पलाएर हुनसक्छ पाठेघरमा, कहिले चाहिँ अन्डाशयमै पानीको फोकाहरू पलाएर हुनसक्छ। ती चाहिँ कारणहरूले गर्दाखेरि नि बाँझोपन गराउँछ।
अब बाँझोपनको उपचार त यसको निदानसँगै त्यस पछाडिको प्रक्रियाको कुरा भयो डाक्टर साहब होइन। बाँझोपन हुने बित्तिकै बच्चा हुँदै हुँदैन भन्ने हो कि उपचार पछाडि हुन सम्भव छ भन्ने कि?
यस्तो भयो। अब तपाईँले एकदम सही कुरा के गर्नुभयो भन्दा चाहिँ अब पहिला पहिला चाहिँ हामीले पहिला पहिला अब के भन्थ्यो भने अङ्ग्रेजीको कुरा गर्दा इन्फर्टाइल भन्थ्यौँ कि।
इन्फर्टाइल
इन्फर्टाइल भनेको चाहिँ हुँदै नहुने भन्ने भयो, नहुने भन्ने भयो कि होइन।
उब्जनी नै नहुने भन्ने भयो होइन, उर्वर नपुग्यो
अहिले हामीले त्यो शब्दलाई चाहिँ अलिकति मोडिफाई गरेर आजकल के भन्छ भने सबफर्टाइल भन्छ कि। सबफर्टाइल भनेको उपचार गऱ्यो भने त बच्चा बनाउन सकिन्छ नि त भन्ने कुरा निक्लेछ कि।
हुन पनि सक्ने भयो।
त्यही भएर त्यो इन्फर्टाइललाई नै रिप्लेस गराएर सबफर्टाइल भन्छ कि। भन्नु खोजेको हामीले उपचार गऱ्यो भने त गर्न सक्छौँ नि त होइन।
हो।
महिलाले नै उपचार गर्न सकिन्छ, पुरुषलाई पनि उपचार गर्न सकिन्छ, जसले गर्दाखेरि चाहिँ हामी चाहिँ बच्चा पाउने बनाउन चाहिँ सकिन्छ भन्ने।
अब यो समस्याको निदानको लागि धेरै मानसिक रूपले पनि प्रताडित व्यक्तिहरू देखिन्छ डाक्टर साहब अघि। खास गरी यो त कहाँ देखाउने अब अलिकति मानिसहरूलाई पनि थाहा हुँदैन डाक्टर साहब अघि। यो सम्बन्धी चाहिँ नि अब यो हाम्रो स्वास्थ्य विज्ञान प्रतिष्ठानको हकमा चाहिँ नि के हाम्रो डाक्टर साहबलाई आएर सिधै भेट्न सकिन्छ कि यो विषयमा, अथवा धेरै अलिकति मानसिक र बाट चाहिँ नि यो प्रताडित भएको यसले त्यो खालको अवस्था ल्याएको पनि हामीले देखिरहेको हुन्छौँ।
अब यस्तो छ, अब यो खास अब यो देशकै कुरा हो भने जस्तो भयो होइन। अब हाम्रो देशमा चाहिँ सेन्ट्रल लेभलको हस्पिटलको कुरा गर्दाखेरि चाहिँ परोपकार प्रसुति तथा स्त्रीरोग अस्पताल भन्ने छ होइन।
हजुर।
त्यहाँ मात्र चाहिँ यो सबफर्टिलिटीको ट्रिटमेन्ट चाहिँ हुने ठाउँ छ होइन। त्यो बाहेक चाहिँ नेपालको कुनै पनि सरकारी अस्पतालहरूमा यो सुविधा चाहिँ उपलब्ध छैन होइन।
सरकारी अस्पतालबाट के यहाँले सुझावहरू मात्रै?
हामीले चाहिँ के गर्छौँ भने नि, अब म अब ओपिडीमा बसेँ भने अब मैले आफूले गर्न मिल्ने चिजहरू सबै गरिन्छ त्यहाँ होइन।
हजुर।
भन्नु खोजेको महिलामा कुनै समस्या छ भने त्यसलाई उपचार गरिन्छ, इन्फेक्सनहरू छ भने, पुरुषको शुक्रकीटमा कमी छ भने त्यसको लागि उपचार गरिन्छ होइन। कुनै डिम्बवाहिनी नलीको ब्लक छ कि छैन भने त्यो पनि निदान गरिन्छ होइन। छ भने पनि त्यसको उपचार पनि गरिन्छ, तर त्योभन्दा नेक्स्ट स्टेप जाने चिज चाहिँ छैन होइन। त्यो भएको कारणले गर्दाखेरि हुन त अब हाम्रो सरकारी नीति अनुसार चाहिँ अहिले प्रत्येक चाहिँ यो सङ्घीय अस्पतालहरूमा चाहिँ यो इन्फर्टिलिटी के होइन सबफर्टाइल क्लिनिक चाहिँ सञ्चालन गर्ने र एउटा लेभलसम्मको चाहिँ उपचार गर्ने भन्ने नीति चाहिँ भएको छ होइन।
हजुर।
त्यो चाहिँ बनेको छ अहिले भनौँ न।
बाँझोपनकै कारणले चाहिँ नि खास गरी दोस्रो विवाह गर्ने हगि, त्यसै गरी डिभोर्स गर्ने सम्मका केसहरू मैले मानसिक रूपमा इङ्गित त्यो पनि गर्नु खोजेँ डाक्टर साहब।
हो।
त्यसले गर्दा पनि समाजलाई अर्को बाटोतिर लगेको कि भन्ने एउटा साझा चासोको कुराकानी भयो। अब एकदमै अन्त्यमा चाहिँ नि सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालय गण्डकी प्रदेशद्वारा प्रायोजित यो हाम्रो स्वास्थ्य सरोकार कार्यक्रम थुप्रै सुन्दै हुनुहुन्छ। ओभरअल महिलाहरूको हकमा चाहिँ नि स्त्रीहरूको स्वास्थ्यलाई मध्यनजर राख्दै अब खास गरी यो प्रजनन सम्बन्धी केही सुझावहरू, केही कुराकानीहरू राख्न सक्नुहुन्छ?
अब यो अब महिलाहरूको स्वास्थ्यको कुरा गर्दाखेरि चाहिँ मैले अघि भने जस्तै फर्स्टमा चाहिँ विवाह भनेको कुरा चाहिँ जहिले पनि उमेर पुगेपछि गर्नु पर्यो, बच्चा पनि उमेर पुगेपछि पाउनु पर्यो।
ठिक छ,
र यदि चाहिँ दुईटा बच्चा पाइन्छ भन्यो भने पनि त्यसमा चाहिँ दुईटा बिचको अन्तर पनि 3 देखि 5 वर्षको हुनु पर्यो। र यदि केही गरी होइन समस्या पहिले नै देखियो भन्यो भने चाहिँ त्यसको उपचार चाहिँ तुरुन्तै गरिहाल्नु पर्यो, जस्तो कि एकदम एक्सनमा गइहाल्नु पर्यो कि, त्यही भन्न चाहन्छु म।
एक्सनमा गइहाल्नु पर्यो। हवस् त डाक्टर साहब, यो निकै नै महत्त्वपूर्ण समय रेडियो नेपाल पोखराको लागि प्रदान गरिदिनु भयो। यो समय र महत्त्वपूर्ण विचार सुझावको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर हस्, तपाईँले पनि मलाई यस हाम्रो स्वास्थ्य सरोकार कार्यक्रममा आएर आफ्नो शब्दहरू केही केही कुराहरू राख्ने चाहिँ मौका दिनुभयो, यसको लागि यहाँलाई पनि धन्यवाद।
हस्, धन्यवाद। कार्यक्रम हाम्रो स्वास्थ्य सरोकारको आजको अङ्कमा यो कुराकानी प्रस्तुत गर्यौं पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पश्चिमाञ्चल क्षेत्रीय अस्पतालका चिफ कन्सल्ट्यान्ट गाइनोकोलोजिस्ट प्राध्यापक डाक्टर राजेश अधिकारीसँग।
सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालयद्वारा प्रायोजित कार्यक्रम हाम्रो स्वास्थ्य सरोकारको आजको अंकको समय सीमा सकिने लागेको छ। सुनेर साथ दिनु भएकोमा यहाँहरूलाई धन्यवाद। स्वास्थ्य सम्बन्धी विविध जानकारीको साथमा भेटौँला। कार्यक्रम उत्पादनमा सहयोग गर्नुहुने सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालय गण्डकी प्रदेशका अधिकृत बुद्धिसागर अधिकारी, रेडियो नेपाल पोखराका सूचना अधिकारी सुरेन्द्र बाबु तिवारीलाई विशेष धन्यवाद। प्राविधिक मित्र प्रविन लामिछानेसँगै गोविन्द थापाको साथमा म शान्ति राणा पनि अर्को श्रृंखलासम्मलाई बिदा हुन्छौ। नमस्कार।